टिप्दैछौँ। अचार दुईटा टमाटर पाकेछ, हजुर अरू पाक्दैछ। Hello, welcome back to the new video, new vlog. मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि म आज नयाँ भिडियो लिएर हजुरसँग आइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि साथीहरू, गर्मी धेरै चढ्यो, गर्मी अब धेरै लागिसक्यो। अहिले म 12-1 बजे भिडियो स्टार्ट गर्दैछु दिउँसोको। अनि घाम धेरै छ, तर एकछिन शीतल ताप्न पऱ्यो भनेर यतातिर बस्न आएको। बुवाले बिहानै कोइरालो अचार खानु मन लागेर कोइरालो झार्दै हुनुहुन्छ। यी तार छ नि यहाँ दुई ठाउँ, त्यही भएर फेरि हामीले ऊ रसी बनाएर उतातिर बनाउँदैछौँ। यी कोइरालो त धेरै छैन, यी धेरै कोइरालो त छैन, त्यही पनि अचार अचम्मै मिठो हुन्छ कि यो कोइरालोको। त्यही भएर हामीले कोइरालोलाई यी रसी बनाएर गराउँदै हुनुहुन्छ बुवाले। फेरि यता फेरि हेरेको हेरे हुनुहुन्छ। हेलो, नमस्ते भन। मेरो टोपी के भएको छ यस्तो? नमस्ते गरिदेऊ। ए बाजेलाई देखाउने, ल ल ल।
उहाँबाट उतातिर बनाउनु पर्छ त्यो। फक फक फक
पर्छ
फक फक यो तार ऊ पराएको बनाइदिनु पर्ने
पर्दैन क्या, पर्दैन। यत्रो हाँगा कता लगाउँछ, यतै पर्छ क्या, पर्दैन क्या। म तान्छु त ल,
यो टुटाइलिन्छ अहिले, फेरि टुट्यो।
अलिकति त
झट्ट फल्छ फल्छ यस्तो
कति उताबाट लगे पनि हुन्थ्यो नि।
भनेको पोरै भनेको। अब चाहिँ उता लैजाने कि तपाईँहरूले भनेको लगाउनुहुन्न। अस्ति तपाईँ
कि उतै जान्छ र बुवा, उतै जान्छ र,
उतै जान्छ होला। पकाइले त्यो तार बनायो, त्यो तार
उतै तानौँ न।
अलि बेसी तान्नु न।
नतान नतान, ए नतान के नतान
के
उता लैजा भन्दा भन्दा यत्रो साल भइसक्यो। तार उता लैजा भनेर भन्दा घरमा जोडिया छ भोलि कतिपल्ट भनिसकेँ मैले
ए कोइरालोको फुल यता देखा त, फुटानी भएको साथै गयो एकछिन त।
है।
उता फेरि बाजे भने हेरेको हेरेछ, दुश्मन हेरेको हेरे, तिमी दुश्मन हो हेरेको हेरे गर्ने। हामी कोइरालो टिप्दैछौँ गाइजहरू, हामी सबै बसेर।
सबै टिप्ने यिनी, सबै यिनी सबै हो,
ल
यो पनि
हो सबै हो त्यो त
उता फेरि हेरेको हेरे हुनुहुन्छ। दुईवटा लहरा यता र उता लहरा छ, त्यही भएर अझै फल्दै फुल फल्दै रहेछ त, किन झारेर हुनेछ नि मम्मी।
सबै हो कि
यो पनि खान्छ क्या, यो पनि खान्छ क्या।
गेरा चाहिँ अझै हुन्न रहेछ नि त,
सबै त हो त फेरि
खान्छ नि
बिर्सने राखे पनि हुन्छ,
म पनि टिप्छु गाइस।
कति खानुहुन्छ त्यो खानु पनि राख्छन् क्या।
न, अझै अलि दिनसम्म गराए त हुने रहेछ क्या नि। ठिकै
सबै हो टिप्ने।
यो जना मिठो हुन्छ नि।
त्यो अलिकति त्यो थियो कि बङ्गुर कराएको कराइ गर्नु लाग्यो, त्यही भएर मैले फेरि बङ्गुरलाई चारो दिन जाँदैछु। हिजो दिनभरि हाम्रो चना बनाएर ठिकै भयो, अनि आज फेरि अलिकति चना छ छन् त, अब त्यो चना पनि बनाउनु छ। अब एकछिनमा बङ्गुरलाई चारो दिँदैछु म। कराएको कराइ गर्छ, एकछिन चारो खाइन भने कराएको कराइ गर्छ यो बङ्गुर। यो बङ्गुरलाई के गर्ने होला साथीहरू? दिनमा 3 टाइम दिँदा पनि कराउँछ। ल बङ्गुरलाई चारो पनि दिइसकेँ मैले। अब हामी एकछिनमा नास्ता पाक्दैछ, नास्ता चाउचाउ पकाउँदैछु मैले चाहिँ, अनि त्यही नास्ता खान्छौँ एकछिनमा। अनि अब हामीले अहिले हिजोको थाके भएर दिनभरि हिजो थाकाइ भएर एकछिन आराम गरेर बसेको अघिसम्म।
कति लामो लामो छ गाइस। अनि भन्थ्यो।
सबैलाई देखा त।
ल सबैलाई खाने त्यसले भात खाने।
बाबु स्कुलमा के के पढ्यो?
दुईटा। आची।
ल यत्रो छ साग, यति राम्रो छ हाम्रोमा यो साग। ए यति राम्रो छ यो साग टिपेर आमा नि छिपिसकेको मम्मी साथीहरू। आहा यति हरियो साग सब्जी पाउन पाए त गजब हुने, घरकै अर्ग्यानिक साग। मैले आफैले छरेको यी बाक्लै छ क्या यो साग हो, हामीलाई माटेको साग भन्छौँ यसलाई चाहिँ। हजुरहरूले के भन्नुहुन्छ यसलाई कमेन्ट गर्नु है साथीहरू। हामी त माटेको साग भन्छौँ, तर यो अलि माटेको साग अलि अर्कै हुन्छ। यो बेर्ना ल्याएर छरेको नि, त्यही भएर अलि यस्तो छ। यो लगा छरेबाट कति पनि खाएको छैनौँ हामीले, त्यही भएर आज पकाएर खाँदैछौँ। बाक्लै उम्रेछ, यति बाक्लो छ, त्यही भएर आज यो साग पकाएर खानु केलाउँदैछु। यी साग यस्तो छ, गजब छ साग। यस्तो केलाएर अनि यसलाई काटे पनि भयो नकाटे पनि भयो, यस्तै बनाएर लरैसँग खाने हो, नकाटेर लरैसँग खाने हो। नै यो फेरि माटेको साग हो है साथीहरू, माटेको, हामीले फेरि माटेको साग भन्छन् यसलाई। अनि अब उतातिर हजुरकोतिर के भन्छन् कमेन्ट गर्नु। यस्तो साग छ हाम्रो, माटेको साग भन्छ यसलाई। फेरि असाध्यै मिठो हुन्छ यो साग। मेरो बाबु पेटमा हुँदाखेरि मैले यति खान्थेँ, यति खान्थेँ, यति मिठो हुन्थ्यो। मलाई त यसको त जहिले पनि जतिखेर पनि यसको तरकारी असाध्यै खाने मन लाग्ने के, असाध्यै मिठो लाग्थ्यो। यो पात चाहिँ ठुलो छ, कोही कोही सानो छ, कोही कोही ठुलो छ। बाक्लो छरेर हामीले अनि अहिले मैले केलाएर पनि साग सकिसकेँ। अब केलाएर सकिसकेँ। अब यसलाई मैले पखाल्छु, पखालेर यसलाई पखालेर पकाउने हो। अब यसलाई पानीमा पखाल्छु। धारा फेरि हाम्रो धारा आएको छैन, 4 बजे आउँछ, 5 बजीतिर आउँछ धारा। त्यो हाम्रो डरमको पानी छ। साग फेरि बल्ल पाक्दैछ, यी दुईवटा पाकेछ, बल्ल दुईवटा पाकेछ। यी अरू हरियो छ, यता पनि हरियो छ। अब यो दुईवटा टमाटर पाकेछ, अरू पाक्दैछ। अनि मैले फेरि अनि यता टमाटरतिर पानी चार्दैछु, यी पाइपले पानी चार्दै भान्सा गर्दैछु। यी दुईवटा टमाटर पाकेको। अब यो तरकारीमा हाल्ने हुन्छ टमाटर। किमु पनि रहेछ, किमु त देख्नुहुन्न मलाई त। आमा ए किमु खाएर अस्ति बाबुले ज्वरो निकालेको। कति मिठो हो किमु। यस्तो रहेछ त बाबुहरूको चरेको चरेको गर्छ यहाँ। तपाईँ त्यसै मोल्ने अनि डब्बामा हाल्ने गरेपछि यसको रक्सी असाध्यै मिठो हुन्छ अरे। हामीले मैले त बनाएन, मम्मीले चाहिँ भन्नुहुन्छ त्यही। अनि एक दिन बनाउने भनेको अब किमु खाएर झरेर सकिसक्यो। अनि भात पाकिसकेको छ। अब यी साग पनि मैले पखालेर राखिसकेको छु। अनि यो साग पकाउने कोइरालाको अचार, यी कोइरालाको अचार बनाएर भातसँग खाँदैछौँ। खाइयो खानासाना खाएर अब अनि अब भिडियो लास्ट इन गरौँ भनेर भनेको। अनि अब खानासाना खाएर अब मेरो भिडियो यस्तै, मेरो भिडियो आजलाई यति नै। मेरो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब पनि गर्नु है साथीहरू। बाई बिदा हुन्छु, बाई। फेरि अर्को भोलि भिडियो